नोबेल मेडिकल कलेजको नोबेल डे बुधबारदेखि कार्यक्रम सहित मनाइएको छ। बुधबार आयोजित एक कार्यक्रममा मेडिकल क्षेत्रका विज्ञहरुले नेपालमा मेडिकल क्षेत्रले राम्रो फड्को मारेको चर्चा गरे। नोबेल डेका अवसरमा आयोजित एक कार्यक्रममा पूर्वसांसद डाक्टर सुनिल शर्माले अरू क्षेत्रमा पनि मेडिकल विधा झैं प्रगति गर्न सक्यो भने मुलुक चाँडै समृद्ध बन्ने विश्वास व्यक्त गर्नुभयो। राज्यका नीति र सबैको मेहनतले नेपालले मेडिकल क्षेत्रमा महत्वपूर्ण फड्को मारेको उहाँको भनाइ छ।
वास्तवमा मेडिकल विधामा नेपालले आफूलाई जति छलाङ मार्न सक्यो, अरू विधाहरूमा यसरी नै छलाङ मारेको भए हामी दुबई या सिङ्गापुरको हाराहारीमा अहिले यो देश हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तर मेडिकलमा मात्रै प्रोग्रेस भयो, अरूमा अलिक कम प्रोग्रेस भयो कन्ट्री। त्यस कारणले गर्दाखेरि यो यहाँसम्म आइपुग्नुको पछाडि राज्यको नीति अनि सबैको परिश्रम अनि मेडिकल फ्रेटर्निटीले आफूलाई फास्ट ट्र्याकमा चाहिँ विकास गरेको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ भन्ने मलाई लागेको छ। र साथीहरू, अब हाम्रो जमाना त गइसक्यो, अब हाम्रो इशानहरूको जेन्जीहरूको जमाना छ। म आश गर्छु अर्को 20 वर्ष पछाडि म बुढो भइरहँदाखेरि पनि यसरी नै नोबेल डे सौहार्दपूर्ण तरिकाले मनाइरहँदाखेरि नोबेल आज जुन ठाउँमा पुगेको छ योभन्दा अझ 20 टाइम्स 30 टाइम्स बढी ग्रो भएको नोबेल हामीले देख्न पाउनेछौँ।